स्कुल म्यानेजमेन्ट सिस्टम थाहा छ, मसँग लाइसेन्स पनि छ, त्यो स्कुटर पनि छ होइन, म तपाईँको बेचिदिन्छु यसो यसो भनेर भनिदिएँ मैले। अनि त्यसपछि उहाँहरूको चाहिँ तिनवटा अफर थियो क्या, तिनवटा अफर भने अप्सन थियो होइन। अप्सन चाहिँ के थियो भन्दाखेरि यस्तो lower salary higher commission, higher salary lower कमिसनवाला, higher salary lower कमिसनवाला थियो। एक्ज्याक्टली भन्नुभयो 7,000 रुपियाँको स्यालेरी लियो भने 20 रुपियाँ पर स्टुडेन्ट आउने क्या। मैले कुनै स्कुल 2,000जना स्टुडेन्ट भएको, 1,000जना स्टुडेन्ट भएको स्कुल डिलमा डिल ल्यायो भने मलाई 20,000 रुपियाँ आउने खालको भयो। अब अर्को चाहिँ 12,000 रुपियाँ थियो अनि 15 रुपियाँ आउँथ्यो होइन। अनि अर्को 15,000 रुपियाँ जाने थियो, 15,000 रुपियाँ चाहिँ बेस्ट स्यालेरी नै 15,000 रुपियाँ, तर अब कमिसन चाहिँ 10 रुपियाँ मात्रै आउँछ होइन। फर्स्टमै बिग कमिटमेन्ट, गुड कमिटमेन्ट भयो, त्यो त्यस्तोवाला थियो। अनि मलाई त कमिसनै धेरै चाहिएको थियो, किन म त पर्फर्मेन्स बेस्ड गर्छु, पैसा धेरै जेनेरेट गर्छु, अनि then म फेरि ओपाजमा इन्भेस्ट गर्छु भनेको थिएँ। अनि मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि मलाई 7,000 रुपियाँ पनि चाहिँदैन, 0 रुपिस दियो बरु, मलाई 30 रुपियाँ दियो भनेको थिएँ कि मैले। किनभनेदेखि त्यसरी त म अझै धेरै जेनेरेट गर्न सक्छु नि त, बरु म मेरो आफ्नो खर्चमा पेट्रोल हाल्छु, मेरो आफ्नो खर्चमा त्यो हाल्छु, तर कमिटमेन्ट चाहिँ त्यो दिनु भनेर भन्यो। अनि त्यसपछि के भयो भन्दाखेरि अभियसली मानेन, 7,000 रुपियाँमा गऱ्यो 20 रुपियाँ, तर 20 रुपियाँमा चाहिँ डिल ल्याउने बित्तिकै 10 रुपियाँ, अनि स्कुलले पेमेन्ट गरेपछि अर्को 10 रुपियाँवाला कुरामा चाहिँ फाइनल भयो होइन। अनि यही कारणले गर्दाखेरि वान फाइन डे के भयो भन्दाखेरि 2018को जनवरीतिरै हो त्यो होइन, डिसेम्बरमा चाहिँ जोइन गरेको थिएँ हामीले, नोभेम्बर डिसेम्बरमा चाहिँ सटडाउन गरेका थियौँ ओपाज होइन। सेप्टेम्बर नोभेम्बर भनेपछि 3 महिनापछि हामीले सटडाउनको भाडा चाहिँ तिरिरहेको थियो, हामीले भाडा तिरिरहेको थियो। अनि यो वान फाइन डे मैले के गरेँ भन्दाखेरि म भक्तपुरको एउटा पर डाँडामा 4वटा स्कुलमा डिल गरेको थिएँ मैले। टोटल नम्बर अफ स्टुडेन्ट्स थियो 3500, सबै जोड्दाखेरि चाहिँ 3500को हाराहारीमा स्टुडेन्ट थियो क्या। भनेको अर्थ के भन्दा 3500 इन्टु 20 भनेपछि कति भयो त, 70,000 रुपियाँ।
70,000।
70,000 रुपियाँ चाहिँ मेरो त्यो दिनको चाहिँ भर्चुअल कमाइ भयो नि त, किनभने मेरो 20 रुपियाँ आयो, 20 रुपियाँ आउँथ्यो, 10 रुपियाँ अपफ्रन्ट आउँथ्यो डिल आउने बित्तिकै, त्यो भनेको कति 35,000 रुपियाँ आयो होइन। 35,000 रुपियाँ त्यतिखेर आइफोन आउँथ्यो, त्यतिखेर जे पनि आइफोन थियो होइन।
हो।
35 70,000मा त फुल नयाँ आउँथ्यो, 35,000मा सेकेन्ड ह्यान्ड भए नै आउँथ्यो जस। सो मेरो के भयो भन्दाखेरि हामीले त ओपाज बन्द गरेका थियौँ होइन, ओपाज बन्द गरेका थियौँ, ओपाज बन्द गरेका थियौँ।
पैसा नतिरिकन राखेको थियो।
अनि अब 35,000 रुपिस एक्ज्याक्टली भाडा थियो मेरो। सो त्यो दिनभरिको मेरो 35,000 रुपिसको कमाइ चाहिँ मैले एक हातले दिएँ, अनि त्यसपछि मैले त्यो भाडा तिरेको थिएँ क्या, त्यो चाहिँ।